रिल्याक्स गर्नु। हाई बुवा, कहाँ जानु लाग्यो त नि हामी?
हामी त अस्ट्रेलियाको सिडनी सहर घुम्दैछौँ। सिडनीको विभिन्न राम्रा हेर्न लायक ठाउँहरूमा हामी घुम्न जाने हेर्न लायक ठाउँहरूमा हामी घुम्दैछौँ।
ओपेरा हाउस आजको।
अब कता कता हुनुहुन्छ हेर्दै जाँदा ज्वाइँ साहेबसँगै हुनुहुन्छ, छोरी अनि उहाँ ज्वाइँ साहेब हुनुभयो।
हामी अहिले यहाँ पारामाटाको फेरी चढ्न आइरहेका छौँ। हेलो एभ्रिवान, यहाँ हामी अहिले पारामाटा फेरी लुकआउटमा छौँ। यहाँ हजुरले देख्न सक्नुहुन्छ big city, it's look like very nice। अनि हाम्रो यहाँ यो पारामाटाको फेरी, यहाँबाट सर्कुलर की जाने डाइरेक्ट फेरी पाउँछ। अनि यहाँ हाम्रो मामा, माइजू, बुवा, मेरो सानो बुनु सबैजना हामी यहाँ लुकआउट हेर्न आएको छौँ। यहाँ दिउँसोमा नभएर नाइटमा आउनुभयो भने पनि यहाँ होइन यस्तो नाइट भ्यू छ नि, यस्तो राम्रो छ। तर उहाँ अहिले हामी दिउँसोमा आयौँ। यहाँबाट हामी सिधै पारामाटा टु सर्कुलर की ट्राभल गर्दैछौँ। अब विभिन्न किसिमका लुकआउटहरू हामीले सबै देखाउनेछौँ हजुरहरूलाई।
अब हामी फेरीमा चढ्न जाँदैछौँ। अझ हामीसँग 20 मिनट बाँकी छ। हामी यसरी भर्याङ झर्दैछौँ। हामीले माथि गाडी पार्क गऱ्यौँ। अब यहाँबाट अब हामी यो फेरी चढेर ओपेरा हाउस जानेछौँ।
आजको हाम्रो यो भ्लग चाहिँ एकदमै रमाइलो हुनेवाला छ, किनभने हाम्रो यो सिडनीको डे वान भिजिट हो र स्पेसली हामी आज चाहिँ सिडनीमा आज अँध्यारो भएपछि चाहिँ भिभिड लाइट हेर्ने प्लान पनि छ। हामीलाई फेरीसम्म ड्रप गर्न हाम्रो प्यारो भान्जा र भान्जी पनि आउनुभएको छ। They won't be traveling with us today, किनभने उहाँहरूको कामले गर्दा मिलेको थिएन। अनि हामीलाई फेरी चढाएर फर्किने प्लानमा हुनुहुन्थ्यो उहाँहरू। यति बेला हामी पारामाटा वर्फमा छौँ र फेरीको वेट गर्दैछौँ। वेदर पनि पर्फेक्ट नै थियो आजको। त्यतिन्जेल चाहिँ हामी फोटोज, भिडियोजहरू बनाएर रमाइलो गरिरहेका छौँ। यति गर्दा गर्दै हाम्रो फेरी पनि आइसकेको थियो। Everyone is so excited, specially बुवालाई यो ब्युटिफुल फेरी राइड देखाउन पाउँदा म पनि एकदमै खुसी छु। पारामाटाको रिभरको सिनरी एकदमै स्टनिङ रहेछ। Green parks, beautiful waterfront homes, bridges र काम वाटर। सिडनीको ferry ride is truly one of the best experience। यति गर्दा गर्दै हामी अब फेरीमा बोर्ड पनि गर्न थालिसक्यौँ। Let's find a good seat and enjoy the view। हामी फेरी चढिसकेपछि यहाँ हेर्नुहोस् न, हाम्रो भान्जा र भान्जीले हामीलाई बाई गर्दै हुनुहुन्छ। Thank you for coming all the way to drop us। फ्यामिलीको माया यस्तै हो। छोटो समयको भेटघाट भए पनि एकदमै ब्युटिफुल मेमोरिज क्रिएट गर्न पाइयो भान्जा भान्जीसँग। अहिले हामी फेरी राइड इन्जोय गर्दैछौँ। फ्रेस एयर, ब्युटिफुल भ्यू र फ्यामिलीको company, what more could we ask for, होइन त? हामी फेरीमा चढेको पनि अलि बेरै भयो र यो राइड एक्सपेक्टेड भन्दा पनि धेरै रमाइलो रहेछ। बिचबिचमा डिफ्रेन्ट वर्फहरूमा रोक्दै जान्छ, so every stop brings a new view and a new vibe। एकदमै रिल्याक्सिङ जर्नी फिल हुँदै थियो। रिभर साइडको सिनरी त वाउ नै छ। कहिले मोडर्न अपार्टमेन्ट देखिन्छ, कहिले ग्रिन पार्क्स, कहिले वाटरफ्रन्ट क्याफे। अरू फेरीहरू अपोजिट साइड डिरेक्सनबाट पास हुँदा त झन् रमाइलो लाग्ने रहेछ। एभ्री फ्यु मिनट्स क्यामेरा निकालेर फोटो र भिडियो खिच्न मन लागिहाल्ने रहेछ यहाँनिर। यता फेरि ज्वाइँ र ससुराको कन्भर्सेसन आफ्नै लेभलको इन्टरटेनिङ थियो। कहिले नेपालको कुरा, कहिले अस्ट्रेलियाको एक्सपिरियन्स, कहिले पुराना मेमोरिज। म चाहिँ बिचबिचमा फोटो भिडियो खिच्दै हाँस्दै रमाइरहेको थिएँ उहाँहरूको कुरा सुनेर। अहिले फेरी सर्कुलर क्वेतिर नजिकिँदैछ। सिडनीको स्काइलाइन बिस्तारै देखिनु थालेको छ। हार्बर ब्रिज र ओपेरा हाउस पनि देख्न पाउने एक्साइटमेन्ट बढ्दैछ। यो फेरी राइड डेफिनेटली सिडनीको मोस्ट ब्युटिफुल एक्सपिरियन्स मध्ये एक हो जस्तो लाग्यो। अहिले हामी सिडनीको सबैभन्दा आइकोनिक प्लेसहरूमध्येको एक सिडनी ओपेरा हाउसमा आइसकेका छौँ। फर्स्ट लुकमै कस्तो राम्रो देखियो के टाढाबाट हेर्दा पनि यो बिल्डिङ जियान्ट सिपको सेल जस्तै पनि देखिन सक्छ। कसैले सी सेल जस्तो भन्ने गर्छन्। जताबाट हेरे पनि एकदमै युनिक आर्किटेक्चर छ।
यो ओपेरा हाउस किन यति फेमस छ त? यो अस्ट्रेलियाको सिम्बोल जस्तै हो। दुनियाँभरबाट मिलियन्स अफ टुरिस्ट यो प्लेसमा हेर्न आउँछन्। यो बिल्डिङ ड्यानिस आर्किटेक्ट जोन उर्जोनले डिजाइन गरेका हुन् रे। 1973मा अफिसियली ओपन भएको थियो रे यो। गाइज, ओपेरा हाउसको रुफमा 1 मिलियनभन्दा बढी स्पेसल टाइल्सहरू लगाएको छ अरे। सनको लाइट अनुसार कलर पनि हल्का चेन्ज भए जस्तो देखिन्छ अरे। कस्तो क्रिएटिभ डिजाइन के है! र यता साइडमा देखिरहनु भएको यो ह्युज स्टिल ब्रिज, यो सिडनी हार्बर ब्रिज हो। यो ब्रिजलाई लोकल्सहरूले the coat hanger पनि भन्ने गर्ने रहेछन् because of its unique arch shape। यता हार्बरमा फेरिजहरू आइरहेको गइरहेको, पानीको भ्यू, कोल ब्रिज र सराउन्डिङको एटमोस्फियरले पुरा होलिडे भाइब्स दिइरहेको थियो। फोटो र भिडियो त जति खिचे पनि मन नै नअगाउने जस्तो भइरहेको थियो। यदि हजुरहरू पनि सिडनी आउने प्लानमा हुनुहुन्छ भने ओपेरा हाउस र हार्बर ब्रिज चाहिँ मिस गर्नै हुँदैन। यो प्लेसमा हिस्ट्री, आर्किटेक्चर, कल्चर र ब्युटिफुल हार्बर भ्युज सबै कुरा एकै ठाउँमा एक्सपिरियन्स गर्न पाइन्छ। अब हामी यो राम्रो भ्यू इन्जोय गर्दै एक्सप्लोर गर्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्यो, कमेन्टमा भन्दै गर्नुहोला है त। वेदर चाहिँ अलि हाम्रो फेभरमा थिएन है गाइज। घरबाट हिँड्दा वेदर एकदम राम्रो, सनी र पर्फेक्ट देखिरहेको थियो। तर ओपेरा पुगेपछि अचानक बादल लाग्यो अनि हल्का पानी पर्न सुरु भयो। तर के छ र, मेलबर्नबाट बुवालाई यत्रो टाढा सिडनी होलिडे घुमाउन ल्याएपछि यो सानो पानी झरी त हाम्रो लागि केही पनि थिएन। हामी कहीँ सेल्टरहरूमा रोक्दै, फेरि फोटो खिच्दै र भ्यू इन्जोय गर्दै गर्दै हामी एक्सप्लोर गरिरहेका थियौँ। ट्राभलको मजा नै यस्तै अनएक्सपेक्टेड मोमेन्ट्सहरूमा हुने रहेछ। वेदर पर्फेक्ट नहुँदा पनि फ्यामिलीसँग स्पेन्ड गरेको क्वालिटी टाइम, बुवाको खुसी मुख र ब्युटिफुल सिडनीको मेमोरी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फिल भइरहेको थियो। यति बेला बेलुकाको 4 बजिसकेको थियो। अबको हाम्रो प्लान भनेको चाहिँ पेट पूजा गर्ने थियो। यति भएपछि हामी पर्फेक्ट नेपाली रेस्टुरेन्ट खोज्यौँ नजिकैको लोकेसनमा अनि टन्न खाजा खाएर फेरि हामी भिभिड लाइट हेर्नको लागि आउने प्लान छ। हाम्रो भिडियोलाई हेरेर साथ दिइरहनुहोला र भिभिड लाइट इन्जोय गर्न नबिर्सिनुहोला। यति बेला सिडनीमा साँझको 6 बजेको छ। अब गाइज, तपाईँहरूले सोच्नु भएको होला, यो भिभिड सिडनी भनेको एक्चुली हो चाहिँ के त? मलाई थाहा भएको थोरै इन्फर्मेसन सेयर गर्छु है त। Vivid Sydney is not just about pretty lights। यो अस्ट्रेलियाको सबैभन्दा ठुलो लाइट, म्युजिक र आइडियाज फेस्टिभल हो। प्रत्येक वर्ष सिडनीको फेमस ल्यान्डमार्क्सहरू जस्तै ओपेरा हाउस, हार्बर ब्रिज र सिटीको थुप्रै बिल्डिङ्सहरूलाई कलरफुल लाइट आर्टले सजाइन्छ। तर यसको मेन पर्पोज चाहिँ सिटीलाई रमाइलो बनाउने मात्र होइन। भिभिडको कन्सेप्ट नै क्रिएटिभिटी, इनोभेसन र इमेजिनेसन सेलिब्रेसन गर्ने हो। आर्टिस्ट, डिजाइनर्स र क्रिएटर्सहरूले आफ्नो आइडियाज लाइट र टेक्नोलोजीको थ्रु दुनियाँ समक्ष यो देखाउने गर्दछन्। हेर्दा मात्र राम्रो लाग्ने होइन, हरेक लाइट डिस्प्ले पछाडि कुनै न कुनै स्टोरी, मेसेज वा आर्टिस्टिक मिनिङ पनि लुकाइएको हुन्छ। कसैले नेचरको इम्पोर्टेन्स देखाउने, कसैले कल्चर सेलिब्रेट गर्ने र कसैले फ्युचर टेक्नोलोजीको इमेजिनेसन सेयर गर्ने गर्दछन्। र गाइज, यो ओपेरा हाउसमाथि देखिरहनु भएको कलरफुल प्रोजेक्ट्सहरू ऱ्यान्डम लाइट्स मात्रै होइन है। धेरै महिनासम्म प्लानिङ गरेर आर्टिस्टहरूले स्पेसल्ली डिजाइन गरेको आर्ट वर्क हो। त्यसैले हरेक प्याटर्न र कलरको आफ्नै मिनिङ हुन्छ। बेलुका हुन साथ सिडनी पुरा सिटी नै ओपन एयर आर्ट ग्यालरी जस्तो फिल भइरहेको थियो। जता हेर्दा पनि लाइट्स, म्युजिक, एनर्जी र ह्याप्पी पिपल। फेस्टिभलले लोकल बिजनेस, टुरिस्ट र सिडनीको इकोनोमीलाई पनि धेरै सपोर्ट गरेको जस्तो लाग्यो मलाई त। अनेस्टली, डे टाइममा सिडनी ब्युटिफुल छ, तर भिभिडको सिजनमा रातको सिडनी चाहिँ अर्कै लेभलको ब्युटिफुल। क्यामेराले क्याप्चर गर्न सकिने भन्दा पनि आफ्नै आँखाले हेर्दा झन् म्याजिकल हुँदो रहेछ। त्यसैले guys, Vivid Sydney is not just a light show, it's a celebration of creativity, art, culture and imagination। अनि यो एक्सपिरियन्स एकचोटि लाइफमा हेर्नै पर्ने बकेट लिस्ट मोमेन्ट जस्तो लाग्यो मलाई चाहिँ।
हामी चाहिँ जेन्युनली नै लक्की फिल भइरहेको थियो। ड्रोन सो त मिस भयो, किनकि यो चाहिँ डे वानमा मात्रै हुने रहेछ, but even without that main highlight हामीले भिभिड सिडनीको कोर म्याजिक चाहिँ एक्सपिरियन्स गर्न पायौँ। ओपेरा हाउसमाथि त्यो कलरफुल प्रोजेक्सन, हार्बर ब्रिजको ग्लोइङ फ्रेम र होल हार्बर एरियाको लाइट रिफ्लेक्सन, अनेस्टली यो नै इनफ थियो वाउ भन्नको लागि। त्यहाँ भएका सबै मान्छेहरू नि धेरै एक्साइटेड देखिन्थे। फ्यामिली, टुरिस्ट सबैजना वक गर्दै, फोटो भिडियो खिच्दै पुरा फेस्टिभल मुडमा थियो। क्राउडको एनर्जीले झन् एटमोस्फियर वार्म र फन बनाइरहेको थियो। हामी पनि बिचबिचमा यसरी फोटो भिडियो खिच्दै रमाइरहेका थियौँ। सबभन्दा इम्पोर्टेन्ट कुरा त त्यहाँ हामी फिजिकली प्रेजेन्ट थियौँ। त्यो भाइबमा वक गर्दै रेन, ब्रिज र लाइटसँग मोमेन्ट लाइभ एक्सपिरियन्स गर्दै थियौँ। So yeah guys, maybe we missed one big show, but we were very lucky enough to witness Sydney night transformation, and that itself is a memory worth everything. र गाइस, सबभन्दा ब्युटिफुल मोमेन्ट त मेरो लागि यो थियो। बुबा त लिटरली खुसीले नाच्दै हुनुहुन्थ्यो। नेपालबाट अस्ट्रेलियासम्म यो सिडनी घुम्न आउनुभएको अनि यो जस्तो आइकोनिक प्लेसमा आएर यसरी इन्जोय गरिराख्दा बुवाको फेसमा जुन ह्याप्पिनेस देखिराखेको थिएँ, त्यो हेरेर नै मन एकदम आनन्द भइरहेको थियो मेरो।